नमस्कार दर्शकवृन्द, तपाईँ लन्डन नेपाल न्युज हेरिरहनु भएको छ। म शिव भण्डारी। दर्शकवृन्द, यति बेला हामी साउथ ह्यारोमा छौँ। मेरो ब्याकग्राउन्डमा तपाईँले देखिरहनु भएको छ श्री कृष्ण ज्वेलर्स। दर्शकवृन्द, श्री कृष्ण ज्वेलर्समा लुटपाट प्रयास भएपछि आज हामी आइपुगेका छौँ। मसँग हुनुहुन्छ यसका सञ्चालक ओम प्रकाश सुनार। ओम प्रकाश सुनारसँग मैले यहाँको विस्तृत कुराकानी यहाँहरूलाई जानकारी गराउन यहाँ आइपुगेको छु। दर्शकवृन्द, साउथ ह्यारो स्थित नेपाली सुन चाँदी पसल जय कृष्ण ज्वेलर्समा लुटपाटको प्रयास शुक्रबार राति 3:28 सटरमा कार ठोक्काएर गरगहना लुट्ने प्रयास गरिएको हो। तर अलार्म जडित उक्त सुन चाँदी पसलमा एक मिनटभित्रै प्रहरी आइपुगेपछि दुईजना लुटेराहरू गाडी छोडेर भागेको सञ्चालक बताउनुहुन्छ।
3:30 मा पुलिसहरू आउनुभयो। त्यसको 5 मिनटमा फेरि हामी पनि आइसकियो। त्यसरी हुने बेला गाडीहरू यहीँ स्टार्टै थिए।
हजुर। चोरले सुन चाँदी लग्न नसके पनि सटरमा भने पूर्ण क्षति भएको देखिन्छ। प्रहरीले घटनाको अनुसन्धान गरिरहेको उहाँ बताउनुहुन्छ। सर नमस्कार। हजुर, आज यहाँ चोर्ने लुटपाट गर्ने प्रयास गरियो र निकै क्षति भएको दृश्य तपाईँको ब्याकग्राउन्डमा छ।
नमस्कार भाइ, नमस्कार।
जय श्री कृष्णलाई धेरैले माया गर्नुहुन्छ। आज तपाईँको दोकान भत्किएको छ, तोडिएको छ, तोडफोड भएको छ। के कुरा सेयर गर्न चाहनुहुन्छ यति बेला?
नै यो अब सेयर त अब यो यस्तो उमा खासै बोल्न पनि मलाई आएको छैन।
हजुर।
अब राति यो 3:28 मा जाने बेलामा यस्तो गाडीले हानेको, अहिले भर्खर गाडी पनि लैजानु भयो।
हजुर।
28मा हानेपछि 29 मिनटमा पुलिसहरू पनि आइसक्नुभयो। त्यसरी उहाँहरूले केही पनि लैजान पाउनु भएन।
हजुर।
त्यही यो भित्र अब डेकोरेसनहरू एकदम क्षति भयो।
हजुर।
त्यसका लागि अब यो हामी अब तपाईँको 1-2 दिनमै अब यो बनाएर फेरि चालु कि सञ्चालनमा आउने, मन्डे ट्युसडेतिर यो सबै रेडी हुन्छ भनेर इन्सुरेन्सले सबै कुरो इन्सुरेन्सले बेर्ने भएको छ।
क्लियर भएर सञ्चालनमा त ल्याइहाल्नु। हजुर।
त्यसैका लागि हामी ढुक्क छौँ, त्यही भन्न चाहन्छु।
यो चाहिँ अब कस्तो थियो तपाईँ बिहान आउँदाखेरि अथवा राति कति बेला आउनुभयो? तपाईँ यो घटना घटेपछि तपाईँको सायद मोबाइलमा अलार्म बज्ने अथवा पुलिसले सङ्केत गर्ने के चाहिँ थियो त्यहाँको भित्री कुरा? थोरै क्यामेरातिर भयो।
यहाँ कस्तो थियो भने अब पहिलो कुरो त पुलिसहरू आउनुभयो, तपाईँको 3:30 मा पुलिसहरू आउनुभयो। त्यसको 5 मिनटमा फेरि हामी पनि आइसकियो। त्यसरी हुने बेला गाडीहरू यहीँ स्टार्टै थिए, सबै थियो।
हजुर। हजुर।
अब आफूले त अब हेर्न नसक्ने स्थिति नै थियो नि, होइन?
हो, तपाईँको अत्यन्तै माया, तपाईँ सातै दिन यही पसलमा पसलको साउजी लगायत आफूले नै बनाएर गरगहना बनाएर दिएर नेपाली कम्युनिटीको मन जितिराख्नु भएको। यस्तो दुखद घटनामा धेरै साथीहरूले दुःखको कुराहरू सेयर गर्नुहुन्छ। अहिले हाम्रो क्यामेरामा भित्रको दृश्य देखाइरहेका छौँ। भित्रपट्टि पनि सुन लग्यो कि लगेन भन्ने कुराहरू के छ प्रकाशजी?
सुन त उहाँहरूले हामीले सिसिटिभीबाट हेरेको एक लाल पनि सुन लैजान सक्नु भएन, किनकि मेरो सेक्युरिटी एकदम राम्रो थियो।
हजुर।
किनकि 1 मिनटमै पुलिसहरू आएको हुनाले, पुलिसहरू पनि यहीँ पेट्रोल पम्पमै बसिरहने भएको हुनाले सबै कुराको बन्दोबस्त थियो हाम्रो, त्यही भएर पनि त्यति पनि भएन।
प्रकाशजी, अब अहिले यो भनौँ न छेद विच्छेद भएको अवस्था छ। यो अवस्थामा धेरै कुराहरू गर्नु त त्यति उचित पनि होइन, तर आम बेलायतवासी दाजुभाइ दिदीबहिनीहरूले सुन पसल मात्रै होइन अरू पसलका लागि सचेत चाहिँ केमा हुनुपर्ने रहेछ? इन्सुरेन्स लगायतका केही सेफ्टीका कुराहरू छन् तपाईँलाई?
अब यस्तो छ, यो एकदम डेन्जर काम हो, किनकि अब देख्नलाई भए पनि अब हाम्रो त अब यो 4-5 पुस्ता भएको हुनाले हामीले गरेको। यसो मलाई यो यहाँ यस्तो रिसिपी धेरै हुन्छ, तपाईँ घरमा गएर सुत्न पनि डर हुन्छ, बाटोमा जान पनि डर हुन्छ, चापी लगाएर हिँड्न पनि डर हुन्छ।
हजुर।
म सधैँ 2 बजे उठेर सिसिटिभी चेक गर्ने मान्छे आज फेरि म ठ्याक्क 3 बजे नै, 3 बजेर लगभग 30 मिनटमै उठ्ने बेला मेरो पहिलो घन्टीमै मैले अलार्मको फोन उठाएको थिएँ।
हजुर।
पुलिसहरूले फोन गरेको थिएँ र यस्तो भयो भन्ने बित्तिकै फेरि मैले सिसिटिभी हेर्ने बेला सबै कुरो राम्रो देखेँ। त्यसपछि फेरि हामी आइयो, आएर फेरि मजासित बसेर सबै कुरो गरियो।
त्यति रातिमा तपाईँलाई आउन डर लागेन?
अब खासै डर त लाउँदैन, अब के गर्ने नि, डेन्जर त डेन्जर काम हो यो, एकदम रिस हुन्छ।
हजुर। काम हो। अब प्रहरीले ती लुटेराहरू भनौँ न, लुटेरा लुट मचाउने प्रयास गर्नेहरूलाई छिटो पक्रिएर तपाईँलाई अथवा यो कुरालाई अगाडि बढाउनु होला भन्ने कतिको आशा लाग्छ?
अब यहाँ त त्यस्तो त हुँदैन, त्यो यो छिटो भन्ने त यो हुँदैन, यहाँको प्रक्रिया हो।
हजुर, छिटो प्रक्रिया हो होइन? हजुर,
यो देश भनेको यस्तो हो कि मैले तपाईँहरूलाई भनिदिन्छु, अब इन्सुरेन्स ओला प्रहरीहरूलाई टाइट गरिदियो भने इन्सुरेन्स गर्दैनन्, फेरि त्यहाँ त रोजगारी पाउन्नन्, सबै कुरो यो एउटा धेरै कुरो छ। अब यो कुरामा यहाँ बोलेर सकिन्न शिव दाई।
ठिक छ, सकिन्न हजुर, हुन्छ।
मेरो नाम आशिषा चिलवाल। हजुर
आशिषा, अनि टिकटक अन्य सोसियल मिडियामा तपाईँहरूको देखेर धेरै टाढा टाढाबाट पनि आज किन्न आउने तयारी गर्दै हुनुहुन्थ्यो होला। आज हाम्रो पसल यस्तो भएको छ, दुःख लागेको छ, के भन्नुहुन्छ दर्शकहरूलाई?
हजुर हजुर, अफकोर्स अब आफ्नो ठाउँ अब काम नै गरे पनि यो त हामीले आफ्नो भनेरै गरेको हुन्छ। अफकोर्स यस्तो हुँदा नराम्रो त लाग्छ नै। अब नराम्रो लागे पनि जति धेरै क्षति नै त्यति धेरै चाहिँ भएन, तर पनि अब let's hope अब सबै राम्रै होला, राम्रो होला भन्ने न्युजदेखि लिएर सबै अपडेट हामीले दिनेसम्म सकेसम्म हामीले दिनै राखेका छौँ। अब फिजिकली पनि अब हामी सकेसम्म चाँडै नै ओपन हुन्छौँ, ट्युसडेदेखि नै भ्यायौँ भने हामी ट्युसडेदेखि नै ओपन हुन्छौँ। ट्युसडेसम्म चाहिँ हजुरहरू पेसेन्स भएर वेट गरिदिनु होला, त्यसपछि पहिलाको जसरी नै माया गरिदिनुहुन्छ भन्ने आश छ।
कसरी तोड्यो होला, किन आएर यसरी आँखा लायो होला? तपाईँहरूले राम्रोसँग यति कस्टमरलाई सेवा दिनुभएको थियो, के कुरा सेयर गर्नुहुन्छ यति बेला?
हजुर, खै अब कसरी किन उहाँहरूको इन्टेन्सन होला केही है, अब दुःख दिने। अब हेरौँ, दुःख लागेको छ एकदमै, आफ्नो ज्यान जस्तै सानो बच्चा जस्तै हुर्काएको पसल है। म त विगत 4 वर्षदेखि यो पसलमा कार्यरत पनि छु, एकदमै आफ्नो सेकेन्ड हाउस मान्छु मैले होइन। एकदमै दुःख लागेको छ। जब बिहान दाइले कल गर्नुभयो अनि म बिस्तारै थिएँ, उठेँ आएँ, केही पनि नगरिकन सिधै हेरेँ है, एकदमै नराम्रो लाग्यो। ठिकै छ, अब हाम्रो जे भए पनि उहाँहरूले जुन इन्टेन्सनले गर्नुभएको छ उहाँहरूको राम्रो होस् भन्न चाहन्छु। अब ठिकै छ, जसरी हामीले फेरि सुरु गर्नेछौँ यसलाई पसललाई एउटा निभेको पालुवा जस्तै फेरि हामीले फेरि भिटाउनेछौँ है।
डेभिड गुरुङ सर पनि बिहानै यो खबर थाहा पाइसकेपछि दौडेर आउनु भएको छ। जय श्री कृष्णको अगाडि बसेर यो जुन पसल आज तोडिएको छ राति, त्यो पसलको शुभचिन्तक पनि हो यो प्रकाशसँग उहाँको आफ्नै नाता पनि छ। यो आज तोडिएको विषयमा थोरै बोल्दैन।
एउटा के हुन्छ भने अहिले सर्वप्रथम लन्डन नेपाल न्युजलाई यस्तो चाहिँ हाम्रो के अरे हाम्रो एरियामा यस्तो चाहिँ सुन दोकानको हुँदाखेरि तपाईँ आइदिनु भयो, लन्डन नेपाल न्युजलाई धन्यवाद दिन चाहन्छु। म एउटा एनआरएनको प्रमुख संरक्षकको नाताले चाहिँ बेलायतमा जुनसुकै घटना भयो भने तपाईँहरू चाहिँ सबभन्दा चाहिँ आफू सुरक्षित हुनुहोस् होइन, र आफू भए सबै हुन्छ। त्यस कारणले चाहिँ चोरको पनि चाहिँ धेरै किसिमको हुन्छ र अब अहिलेको चाहिँ टेक्नोलोजीको सिस्टमले गर्दाखेरि यो घटना चाहिँ के अरे अप्ठ्यारो खालको घटना हो। यो कसैले चाहिँ के अरे कसैले यस्तो चाहिँ अब जब आफू चाहिँ के अरे व्यापारमा अगाडि चढ्छ भने चाहिँ दुश्मन त त्यसै लाग्छ नि होइन, राजनीति पनि दुश्मन लाग्छ, सबै कुरामा दुश्मन हुन्छ। तर त्यसलाई आफूले चाहिँ आफू भलो जगत भलो, आफू सक्षम हुनुपर्छ। त्यस कारण चाहिँ यो घटनामा चाहिँ हामीलाई पनि दुःख लागेको छ। सम्पूर्ण नेपालीले चाहिँ म सम्पूर्ण नेपालीको तर्फबाट हाम्रो स्याइ स्याइ भन्ने हुन्छ, के अरे don't give up होइन, तपाईँ चाहिँ आफू बलियो हुनुहोस् भनेर सम्पूर्ण नेपालीको चाहिँ तर्फबाट चाहिँ म चाहिँ स्याइ स्याइ गर्न आएको भने चाहिँ के हुन्छ भने यस्तो घटनामा चाहिँ क्षति भन्ने कुरामा चाहिँ सबैले चाहिँ हामीले हौसला दिनुपर्छ र फेरि यो कृष्ण ज्वेलरी, जय श्री कृष्ण ज्वेलरी अब यस्तो सचेत भएर झन् राम्रो प्रकारले चाहिँ अगाडि बढोस् भन्न चाहन्छु।
यहाँबाट 1 मिनट उतापट्टि गोल्डन सिप छ। गोल्डन सिप लामो समयदेखि उहाँले सञ्चालन गर्नुभएको छ। जय श्री कृष्ण सुन पसल पनि यही छ। हामीहरू ओल्तिर पल्तिर छौँ दाजुभाइ, होइन छिमेकी। अब देव गुरुङको अनुभवमा यो चोर कसरी आयो होला अनि किन चाहिँ जय श्री कृष्णलाई टार्गेट गरे होला भनेर थोरै कुरा सेयर गर्छु। कफी चाहिँ खाँदै
गुड मर्निङ है एभ्रिवान। अब खासै के भन्यो, यो इन्सिडेन्ट हिजो राति भएको, राति 3:28 भएको रहेछ। अनि भाइले मलाई 7 बजीतिर फोन गर्यो है। त्यसपछि म आइपुगेँ। अनि भाइले भने कि मलाई हाम्रो प्रकाश भाइले मलाई भने कि यो घटना भएको तुरुन्तै 1-2 मिनटमा पुलिस आएर अनि उ गर्नु सकेन, सुन लाउनु पाएन भनौँ न।
लान पाएन।
अनि यो किन भने यो घटना पहिले नै भएको थियो, 2017 पनि एकचोटि यस्तै एटेम्प गरे हो, तर त्यो टाइम पनि लान सकेन।
हजुर,
त्यतिखेर चाहिँ ठुलो रेन्ज रोभरले हानेको थिएन, अहिले चाहिँ मर्सिडिज कारले हानेको रहेछ ब्याक गरेर। अनि यहाँको चोरहरूको प्रयास कस्तो हुन्छ भने यो फुटाउन गाह्रो हुन्छ, त्यसमा उनीहरू चाहिँ गाडी युज गर्छ, गाडीको पावरले फुटाएर त्यसपछि भित्र सामान।
हजुर,
तर एकदम हाम्रो प्रयास भएको चाहिँ सेक्युरिटी राम्रो थियो र सुन चाहिँ मान्न पाएन, तर ड्यामेज चाहिँ भयो।
ड्यामेज चाहिँ सटर गयो।
त अब यो लाग्छ, यो इन्सुरेन्सले कभर गर्छ केही छैन।
अब बनाउनको लागि भयो होइन, अब अनुभव सिधा सिधी गरी खाएका मान्छेलाई अलिकति अप्ठ्यारो पर्यो।
बिचरा त्यो त
दर्शकवृन्द, आज हामीले साउथ ह्यारोमा रहेको जय श्री कृष्ण सुन पसल लुटपाट भएको राति 3 बजे, तर चोरले केही लान नसकेको, प्रहरीले अनुसन्धान जारी राखेको र यहाँका स्थानीय हाम्रा छिमेकी नेपालीहरूको केही कुराकानी पनि लियौँ। प्रकाशको 2015 सालमा खोलेको सुन पसल यो दोस्रो पटक लुटपाट गर्ने प्रयास गरिएको। प्रकाश गुल्मीमा जन्मिएर बेलायतमा लामो समयदेखि सुन व्यवसायमा आफै कारिगरका रूपमा काम गर्दै आएका थिए र उहाँका दुईजना बहिनी कर्मचारी लगायत उहाँकी श्रीमतीले आफ्नो पारिवारिक पेसाको रूपमा यो व्यवसायलाई सञ्चालन गर्दै आउनुभएको थियो। आज यो प्रहरीको अनुसन्धानपछि हामीले यहाँ के हुन्छ भनेर उहाँसँग छोटो कुराकानी फेरि पछि पनि त्यहाँहरूलाई अवगत गराउनेछौँ। आजका लागि साउथ ह्यारोबाट क्यामेरामा दीपक, म शिव भण्डारी बिदा हुन्छौँ। जय श्री कृष्णको जय होस् र तपाईँ पनि सुरक्षित रहनुहोला। यस्ता घटनाहरू तपाईँको ठाउँमा पनि घट्न सक्छन्। व्यवसाय सुन मात्रै गरेर मात्रै होइन, अरू व्यवसायलाई पनि बेलायतको नियम कानुन अनुसार तपाईँले जे गर्नुपर्ने हो त्यो गरेर सुरक्षित साथ बस्नुहोला भन्दै म बिदा हुन्छु। नमस्कार।